घाम चाहिँ 12वटा लागिरहेछ क्या आम्मो। हावा चल्दियो भने हैन, शीतल भयो भने घाम लागेन भने चाहिँ ओभर धेरै काम चल्छ। पानी आम्मामामामा यस्तो कामदारीले मान्छे यस्तै हो नि त। हेलो साथीहरू, नमस्ते सेवाहरू, स्वागत छ मन्सा टिकेटी ब्लगमा। नयाँ दिन सँगसँगै नयाँ ब्लगको चाहिँ सुरु भइसकेको छ साथीहरू। अनि टक्क लगाएर खाजा बुजा बोकेर म चाहिँ खेततिर हिँड्दैछु होइन। अनि बर्खा लागिरहेछ नि त हो हामीलाई पनि होइन। टक्क लगाएर आलु तास्नु गएको हो होइन। यतिखेर रोप्नु पर्ने हो, तर अस्ति बिरामी भएर हामी चाहिँ भर्खर आलु तास्दैछौँ। अब कहिले हो, आज चाहिँ घाम चाहिँ 12वटा लागिरहेछ क्या आम्मो। हिजो अस्तिको जस्तो दिन हुनु नि खतरा भइरहेको थियो क्या हिजो अस्ति त। म घाम पनि लागेको थिएन होइन। अनि सिमसिम पानी पनि पर्दै थियो घरिघरि, ओभर मजा भइरहेको थियो दिन। आज त ओभर लास्टै घाम लागिरहेको छ, टाउको चिर्काउँछ होला हे भगवान्, मरिन्छ कि क्या हो घामैले। साथीहरू म चाहिँ खेत आइपुगिसकेको होइन। अनि अब एक पाइला चाल्यो भने चाहिँ म खेत पुग्छु। अनि ओभर दामी तरिकाले हावा चल्दैछ है, ओभर शीतल भइरहेछ। अघि घरदेखि निस्किँदा चाहिँ ओभर लास्टै घाम लागिरहेको थियो। अनि अहिले चाहिँ खेत आइपुग्दा चाहिँ ओभर लास्टै शीतल हावा आइरहेछ है। अह वाउ भन्ने बेला भइरहेछ है साथीहरू। ड्याङ्गै लाएर ओभर भइरहेछ नि त मौसम त। अनि त यस्तो हावा चल्दियो भने होइन, शीतल भयो भने घाम लागेन भने चाहिँ ओभर धेरै काम चल्छ क्या। अनि घाम लाग्यो भने चाहिँ बसेको बसेको गर्नु मन लाग्छ। अनि आज चाहिँ लास्टै दामी दिन भएकोले गर्दाखेरि होइन मेलो चाहिँ लास्टै सर्छ होला सायद होइन। मेरो सोचेमा चाहिँ त्यो छ है। अब भरे कतिको सकिन्छ होइन, दिनदिनै गरेको गरे खनेको खने। अनि हिँड्नुपर्छ, आउँदाखेरि 1 घन्टा जाँदाखेरि 2 घन्टा लाग्छ होइन। बेलुका त गलेको हुन्छ, सो ढिलो भइहाल्छ जाँदा जाँदै रात पर्छ। यहाँदेखि 6 बजे हिँड्यो भने 8 बजे पुगिन्छ। सो आज चाहिँ दिन दामी हुने भयो। टक्क लाएर हाम्रो धानको बिउ चाहिँ ओभर यस्तो भइरहेछ है। यतापट्टि चाहिँ होइन, यतापट्टि चाहिँ साथीहरू अस्ति नै हामीले आली तासेकोले गर्दाखेरि त्यहाँ चाहिँ निकै निकै झार उम्रिसकेको छ घाँसहरू। अनि हामी चाहिँ त्यति गरेर हामी बिरामी भयौँ नि त सबैजना। अनि त्यही भएर अब कुलोभित्र पस्ने हो ढेङ्गे लाएर। अनि यहाँ चाहिँ ऊ पानी कुलो पसेर चाहिँ लास्टै बिउ बिगारिदिएको रहेछ। साथिया तूने क्या किया, पुरै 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 हो नि त नि होइन। ड्याङ्गे लाएर म चाहिँ झन्डैले लडेँ। हेलो कतातिर चप्पल चाहिँ म यहीँ छोड्ने हो अब। के भइरहेछ हौ? पानी ल्याउनु पर्ने भएको रहेछ। फाइनल्ली खेत आइपुग्यो। लक्ष्मी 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 जय लक्ष्मी लक्ष्मी। खै कुन कोदालो अब तलै खनिन्छ त।
त्यहीँ छ नि डोकोमा।
अनि पो किन दुईटा बोतल गरम हुन्छ भन्छु नि म।
अनि ड्याङ्गै लाएर खेत आइपुग्यो। आइया
के यहाँ बसेर ठाउँमा लाउँछौ त?
ए अनि त्यही भएर पो चुप लाएर बसेको।
अनि यहाँ
आउँदैन क्या बाटो।
के 12 हात नआएर बित्तामा हारेर गएका यिनीहरू त्यति त्यो तल सुर्केर सकेको
हाम्रो बाउलाई चाहिँ कोदालो बनाउँदै हुनुहुन्छ होइन, ड्याङ्गै लाएर अनि अर्जपेर ल्याएको आज कोदालो।
बना न बनाऊ चिसो बाँड।
बरु अलिक
म पानी लिन जान्छु हौ।
छिटो जानु त नि।
जुठो जुठो गिल्ला।
त्यही त होइन, हिजो धोएको त मैले
अनि त्यो डोकोमा हेर्नु,
कता पो?
ड्याङ्गै लाएर अब म चाहिँ पानी लिन जान्छु होइन साथीहरू। हिजो त पानीमा भन्दिनँ
पानीमा पस्यो भन्न
होइन, गड्यौला मैले खाइनँ पानी हिजो। निकालेको जस्तो त लाग्छ, त्यही भएर त फोहोर भयो त पानी
गडौला थियो भित्रबाट भित्र
मरेको थियो खै, निकालेको जस्तो त लाग्दै थियो, धमिलै भएको देखिनँ नि। अनि आज चाहिँ नयाँ कोदालो किनेर ल्याउनु भएको छ हाम्रो बाउ र मम्मीले।
पनि उस्तो लागेको छ नि
कस्तो घोस्यौ रहेछ त लास्टै यो त, खुट्टा काट्नु होला नि फेरि, चिसो खाइदिइहालेको।
त्यो त घोसेछ भने
तल पसिरह।
हे भगु,
आउँदैन रहेछ बाटो।
पानी भर्ने हो साथीहरू। अब चाहिँ पानी चाहिँ मैले भरिसकेँ होइन साथीहरू, ड्याङ्गै लाएर। ड्याङ्गैसँगले अब खन्ने हो होइन। यहाँ चाहिँ सबै ढुङ्गै ढुङ्गा रहेछ। अनि
त्यही भएर कोदालो झर्छ भने डर लाग्यो नि।
बिस्तारै हातले कोट्याउने त।
पर्यो त अब।
तल घरबाट आएर आउनु भइरहेछ, ए त्यो चाहिँ आएको नि ओइ गर्दै हुनुहुन्थ्यो।
हिजो
अँ पल्लो घर सानोले गइस् भने मलाई 1 किलो है भन्नुहुन्छ। अब म त नखाउँ हामी त्यो भनेको थिएँ। अब
सिम पनि नकाटिकन पटापुटी बनाइदिनु भन्नु कुर्ता।
सबै खान्छ त हामीले के भनेर अनि गएर 5 किलो जस्तो लियो नि सानो तिन घरभरि।
कहाँ घाँस काटिराख्नु, मेरो अलिकति पनि खनिन्छ।
खान सकिन्छ
5 किलो
हामीले 2 किलो, पल्लो घर सानो 2 किलो, बडाहरू 1 किलो।
कर्ला कुर्ला बनाउनु पातल पातल।
आज बिहानसम्मै खायो।
यो छेउछेउ त खानुपर्छ।
चर्को परो चर्को परो।
जा न त जापानले बाउले
2
ए बाउ चिसो।
3 रुपियाँमा सिद्धियो होला पोहोर।
यो चाहिँ खाँदाखेरि कस्तो मजा आउला है।
खान भात
पोहोरको सक्यो कि अझै छ?
ल
पोहोर
सक्यो कि अझै छ धान?
धान धान त छ नि।
अँ
तपाईँ पनि थोरै खानु न भात, थोरै
अब 3 भागमा अझै 2 भाग
केही खाउँ लागेको छैन, सुतौँ सुतौँ लागिरहेको छ।
पिटिक्कै। भाइ तरकारी थापा थापा।
दिदी अहिले
ए आन्टी थाप्नु त तरकारी। मिठो छैन?
ए वर्ष मजाले
भात थाप न
मिठो छैन तरकारी?
धान
अब माघ फागुनसम्म खाइन्छ होला
ओ भरे राति त भात नपक्का भन्नुपर्छ।
यसो हेर्दाखेरि
अन्टी भात अन्त थाप्नु। आज तरकारी मिठो छैन जस्तो छ, किन नखाएको त?
आज भोक लागेको छैन कसैलाई।
नझस् तेरो भिडियो सिडियोले
गर्नुपर्छ अब त।
गर्नु त साह्रो नि हाम्रो नि
अब यो यसरी लोकल चामल यो खाएर अनि अर्को किन्ने चामल खानै सकिँदैन।
हौ झरो।
के गर्नु, खानुपर्छ।
अब उतातिर बजारतिर भात खानु पऱ्यो भने
नसक्नु पो छ भाउ।
भाइहरूले त किन्छौ।
खानै सकिँदैन।
अँ सानो अब हामीले सकि त सक्यो। अब त्यही अब यो खेत रोप्ने बेला चाहिँ नकिन्नु सक्ने एक बोरा किन्नुपर्ने।
आम्मामामामा भिडियोलाई नै देखाएको त्यसरी।
अब यसपालि नि दसैँ तिहार छिट्टो छ।
यो एक बोतल रक्सी जाँड खाइसकेर मातेर खन्नु पर्ने।
दसैँ तिहार यसपालि छिट्टो छ अरे।
असोज 18 गते होला।
हजुर अनि कार्तिक 2 गते कति दिन भाइ 2 गते कति गते भाइटिका छ भनेको दिदीले।
अब ड्याङ्गे लाएर हामी पनि भात खाइदिने हो है सबैलाई।
5-6 गते होला। 7 गते होला हौ।
खै त्यस्तै कति गते, 7 गते कि 2 गते भन्नु
भाइटिका चाहिँ 7 गते होला, कार्तिक 7 गते।
मलाई।
अलिकति नुन मल्लो भएछ नि।
बिरानो छ है कान्छ।
भाइको त दसैँ
अबे सर्प, अबे सर्प, अबे नमार्नु न, अबे
नमार्नु फेरि निस्किन्छ।
नमार्नु हौ।
अबे हरियो हो कि क्या हो?
ए
खै
सर्प त निस्केको निस्कै गर्छ है, मार्नु हुँदैन।
उ यही
अबे बाफ्रे आफ्नै खुट्टामा रहेछ झन्डै टेके। ला काट्यो आन्टीलाई त, मारो नि। ऊ टिभी ऊ यहाँ यहाँ ऊ यता यता
नमार्नु के
बा देउता थियो कि। ऊ हेर न फ्यालेको, खै उसको टाउको। ऊ ऊ ऊ ऊ खै फोटो खिचौँ न। ऊ हेर न फ्यालेको। औ त्यो बाँच्छ है, मर्नु न बाँच्नु बनाएर छोड्यो है आन्टीले, पुरै मार्नु होइन। म काबु।
क्या टिकटक आहा आहा।
लिइहाल्छु के नभए बनाइदिउँ न, छोड्ने होइन के नभए। लरी बरी फर्सी तेरी बुढी देख्दा मेरी बुढी तर्सी है,
भन्न त मन थियो तर बस्नु भन्ने नि अरू अरू नि भन्नु नि, भनेपछि अलिक भन्नु।
तेरी बुढी देख्दा मेरी बुढी तर्सी। ल है
हुर्रै हुर्रै
रौती।
बनी के जाति, तपाईँ नै जान्नुहुन्छ सबै कुरो। झेक्ने काट्नु अडिन्छ
लडाउने मर्छ यसरी लडिसक्यो ढुङ्गे भएर उता खन्नु त म यता खन्छु, म खन्दैछु त देखिनुहोस् कि देखिनुहोस्। मुङसिरीको खेत राम्रो गरी बनाई।
अनि मलाई दुःख दिएर भन्नु। अब
एकदम आठो ढुङ्गै मात्रै छ गेडे जान्छ।
तलतिर चाहिँ ढल्दैछन् फेरि।
एक ठाउँ थोपार है, एक ठाउँ थोपार हात चिप्लो हो, ढुङ्गै मात्रै छ नि त। छैन
कोट दिनु नि ढुङ्गालाई, ढुङ्गा मात्र आउँथ्यो भन्दै। कस्तो साह्रो ढुङ्गा हौ, 1 करोडको ढुङ्गा भेट्नु नि। ओहो म त धनी भइहाल्थेँ नि।
अस्ति 20 लाख पर्दाखेरि 8,000 पठाइदिनुहोस् त तेरो बुढो।
के गर्नु
उता खन्नु, यता म खन्दैछु, देखिँदैन बाउलाई।
पुरै लाएर आज त सङ्लो पानी रहेछ त। हात खुट्टा धुने कार्यक्रम चलि नै रहेको छ साथीहरू होइन। खोलामा म त पुरै बिजोग भइरहेको छु, हरि बिजोग। लु भाइ त नुहायो है नुहायो। म पनि हात खुट्टा धुने हो। खै मम्मीको हात हेर्नु होला कृपया। आम्मामामा